रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रदेश 3 को नाम बागमती र राजधानी हेटौडा राख्न प्रस्ताव गर्ने नेकपाको निर्णय। सभामुखका लागि व्यक्ति छनौट गर्न भने नेकपा सचिवालय असफल। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिद्वारा सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित। प्रमुख प्रतिपक्षी कंग्रेसको फरक मत। अमेरिकामा सन् 2019मा सबैभन्दा बढी सामूहिक हत्या भएको तथ्य सार्वजनिक। अधिकांश घटनामा बन्दुकको प्रयोग। र न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलिया 247 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
प्रदेश 3 को प्रदेशसभा सुरु भएको झण्डै 2 वर्षमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नाम र राजधानी सिफारिस गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको नेकपाको सचिवालय बैठकले प्रदेश 3 को नाम बागमती राख्न र राजधानी हेटौँडा बनाउन प्रस्ताव गर्ने निर्णय गरेको छ। 2/3 बहुमत रहेको प्रदेश 3 मा पनि नेकपा नेतृत्वकै सरकार छ। सचिवालय बैठकको निर्णयबारे जानकारी दिँदै वरिष्ठ नेता झलनाथ खनाल।
सचिवालयको बैठक छोटो बैठक गर्यौं। एउटा मात्रै एजेन्डामा हामीले छलफल गर्यौं। विशेष गरेर प्रदेश नम्बर 3 को नामाकरण र त्यसको केन्द्र बारेमा हामीले छलफल गर्यौं र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने पनि निर्णय भयो।
प्रदेश 3 को प्रदेशसभामा 110 सांसद मध्ये नेकपाका 80 जना छन्, कंग्रेसको 22 र अन्य दलका 8 जना छन्। प्रदेशको नाम र स्थायी राजधानी प्रदेशसभाको 2/3 पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 2075 साल वैशाख 14 गते प्रदेशसभाको बैठकले स्थायी राजधानी र नामकरण सिफारिस गर्न दीपक निरौलाको संयोजकत्वमा 10 सदस्यीय विशेष समिति गठन गरेको थियो। 45 दिनको समय पाएको समितिले थप 15 दिन अध्ययन गरी सभामुख सानुकुमार श्रेष्ठलाई 2075 असार 26 गते प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन प्रदेशसभाको बैठकमा सोही दिन टेबल भए पनि अहिलेसम्म निर्णय भने हुन सकेको छैन। सदनमा विशेष समितिको प्रतिवेदन टेबल भएको करिब एक वर्षपछि 2076 वैशाख 31 गते सभामुख श्रेष्ठले स्थायी राजधानी र नामकरण टुङ्ग्याउने कार्यविधि सदनमा पेश गर्नुभएको थियो। सो कार्यविधि सोही दिन सर्वसम्मत रूपमा पारित भएको थियो। विशेष समितिले प्रदेशका 10 जिल्लाको स्थलगत भ्रमण गरेर सम्भावित राजधानीको नाम वर्णानुक्रम अनुसार काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर तय गरेको थियो। यद्यपि अझैसम्म सो विषय किनारा लाग्न सकेको छैन। यसैबीच नेकपाको सचिवालय बैठकमा सभामुख चयन तथा राष्ट्रिय सभा निर्वाचन बारे भने सामान्य छलफल मात्रै भएको बताइएको छ। सभामुख चयन र राष्ट्रिय सभा निर्वाचनको एजेन्डा बैठकमा प्रवेश भएको र त्यसमा सामान्य छलफल मात्रै भएको महासचिव विष्णु पौडेलले बताउनुभयो।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। समितिको आज बसेको बैठकले कंग्रेसको फरक मतका बावजुद विधेयक बहुमतले पारित गरेको हो। समिति सभापति कल्याणी कुमारी खड्काले विधेयक बहुमतले पारित भएको र कंग्रेसले राखेको फरक मत बहुमतले अस्वीकार गरेको घोषणा बैठकमा गर्नुभयो। सामाजिक सञ्जाल फेसबुक, गुगल लगायत कार्यालय नेपालमा दर्ता गर्नुपर्ने व्यवस्था विधेयकमा छ। नेपालमा प्रयोगकर्ता बढेको र ती सञ्जाल मार्फत व्यावसायिक कारोबार बढ्दै गएकाले करको दायरामा ल्याउन दर्ता गर्नुपर्ने व्यवस्था राखिएको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। त्यो प्रावधानको कंग्रेसले विरोध गर्दै आएको छ। कंग्रेस सांसद बहादुर सिंह लामाले सो विधेयक जस्ताको तस्तै पारित भए जनताको अभिव्यक्ति स्वतन्त्रता हनन हुने, संविधानले ग्यारेन्टी गरेका मौलिक हक अधिकार कुण्ठित हुने र स्वतन्त्र पत्रकारितामाथि अंकुश लाग्ने भएकाले आफ्नो पार्टीले विरोध गरेको बताउनुभयो।
सरकारको सहुलियत ऋण कार्यक्रम अन्तर्गत 18,000 अनुदान लिएको राष्ट्रिय युवा परिषदले जनाएको छ। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा सबैभन्दा बढी 39 अर्ब रुपैयाँ ऋण प्रवाह भएको छ। सहुलियत दरमा 5 करोड रुपैयाँसम्म पाइने व्यावसायिक कृषि कर्जा कार्यक्रम लक्षित वर्गसम्म पुगेको परिषदले जनाएको छ। यद्यपि शैक्षिक प्रमाणपत्र राखेर पाइने सहुलियत कर्जा भने अहिलेसम्म जम्मा 2 करोड रुपैयाँ मात्रै प्रवाह भएको छ। विभिन्न 7 प्रकारका सहुलियत ऋण कार्यक्रम अन्तर्गत ब्याजदरमा पुरुषलाई 5 र महिलालाई 7% सम्म सरकारले अनुदान दिँदै आएको छ। ऋण लिएर सञ्चालन गरिएको व्यवसायको बिमा शुल्कको 75% समेत सरकारले बेहोर्नेछ। शैक्षिक प्रमाणपत्र धितो राख्ने क्रममा व्यवसायको प्रस्तावना बनाउन नजान्दा युवाहरूले सहज रूपमा व्यावसायिक ऋण पाउन नसकेको परिषदका उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाको विधि सहज हुन नसक्दा समेत कर्जा प्रवाह कार्यक्रमले गति लिन नसकेको परिषदका उपाध्यक्ष ढुङ्गेलले जिकिर गर्नुभयो।
शिशुहरूमा पातलो दिशा हुने क्रम रोक्न प्रयोग हुने रोटा भाइरस खोप कार्यक्रम अनिश्चित बनेको छ। खोप कार्यक्रममा रकम खर्च गर्ने स्थानीय निकायको क्षमतामा प्रश्न गर्दै सहयोगी संस्थाले कार्यक्रम सञ्चालन गर्न आनाकानी गर्दै आएका छन्। दातृ निकायले तोकिएको रकम दुरुपयोग हुन सक्ने आशंका समेत गरेका छन्। शिशुहरूमा पातलो दिशा हुने, वाकवाकी लाग्ने, ज्वरो आउने र पेट दुख्ने समस्या समाधानका लागि रोटा भाइरसको खोप उपयोगी मानिन्छ। सन् 2017मा सरकारले रोटा भाइरस सम्बन्धी प्रस्ताव स्वीकार गर्दै सन् 2018को अन्त्यसम्ममा कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको थियो, तर सन् 2019 सकिने लाग्दा समेत कार्यक्रम सुरु हुन सकेको छैन। रोटा भाइरस कार्यक्रमलाई सरकारले चालु आर्थिक वर्षको रातो किताबमा समेत उल्लेख गरेको छ। बालबालिकामा लगाइने सो खोप कार्यक्रमका लागि प्रति शिशु $0.85 अर्थात् 96 रुपैयाँ खर्च हुने अनुमान छ।
शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमतिपत्र लाइसेन्सको नतिजा माघ अन्तिमसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। आयोगका अध्यक्ष तारनाथ गौतमले निमावि र माविको उत्तर पुस्तिका परीक्षण कार्य भइरहेकाले माघ अन्तिम सातासम्म नतिजा प्रकाशन गर्ने तयारी गरेको बताउनुभयो। प्राविको उत्तर पुस्तिका परीक्षण कार्य भने अहिले सुरु गरिएको छैन। शिक्षक अध्यापन अनुमतिका लागि गत असोजमा भएको परीक्षामा प्राविका लागि 66,595, निमाविका लागि 56,140 र माविका लागि 1,01,990 गरी 2 लाख बढी परीक्षार्थी सहभागी भएको आयोगले जनाएको छ। वैकल्पिक तर्फको 40 नम्बर, विषयगत तर्फको 25 र पेसागत तर्फको 35 गरी 3 चरणमा परीक्षा सम्पन्न भएको थियो। भक्तपुर र काठमाडौँमा गरी 4वटा केन्द्रबाट परीक्षण कार्य भइरहेको अध्यक्ष गौतमले जानकारी दिनुभयो। परीक्षण कार्यका लागि शिक्षक, शिक्षा प्रशासनमा कार्यरत अवकाशप्राप्त कर्मचारी र पूर्व प्राध्यापक सहभागी रहेको उहाँले जानकारी दिनुभयो।
दोलखा कारागारभित्र लागु औषध मादक पदार्थको व्यापार, गुणस्तरहीन खाना र रकम ठगेको आरोपसहित कैदीबन्दीहरूले आन्तरिक प्रशासन विरुद्ध बहिष्कार आन्दोलन सुरु गरेका छन्। कारागारका चौकीदार, मूल नाइके र नाइकेहरूबाट शोषणका लागि विकृति बढाएको भन्दै अन्त्यको माग गर्दै कैदीहरूले आज बिहान मूल ढोकामा नाराबाजी गरेका थिए। सुरक्षाकर्मीलाई समेत प्रवेशमा रोक लगाउँदै उनीहरूले मूल ढोकामा ताला लगाएका छन्। असुरक्षाको कारण देखाउँदै चौकीदार र नाइकेलाई भने सुरक्षाकर्मीले आफ्नो सुरक्षामा राखिएको छ। प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले आन्तरिक प्रशासनका कैदीबन्दीहरूबाट राशन र सुविधामा ठगिएको भन्दै नाराबाजी भएको बताउनुभयो। कैदीबन्दीले प्रज्ञ शर्मासँग चौकीदार र नाइकेहरूलाई अर्को जेल सरुवा नगरेसम्म आन्दोलन जारी राख्ने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा सन् 2019मा सबैभन्दा बढी सामूहिक हत्या भएको तथ्य सार्वजनिक भएको छ। यो वर्ष भएका विभिन्न 41 घटनामा परी 211 जनाको मृत्यु भएको छ। सन् 2019को मेमा अमेरिकाको भर्जिनिया बीचमा भएको आक्रमणमा परी 12 जनाको मृत्यु भएको थियो। यस्तै अगस्तमा एल पासोमा 22 जनाको मृत्यु भएको थियो। अधिकांश घटनामा बन्दुकको प्रयोग भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको क्यालिफोर्नियामा सबैभन्दा बढी हिंसा भएको प्रतिवेदनमा उल्लेख छ। यसैबीच न्युयोर्कमा यहुदीहरूको प्रार्थना स्थलमा गैराती छुरी प्रहार हुँदा 5 जना घाइते भएका छन्।
इजिप्टमा भएको सवारी दुर्घटनामा परी 28 जनाको मृत्यु भएको छ। निर्माण कम्पनीका कामदार बोकिएको बस ट्रकसँग ठोकिएको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। दुर्घटनामा परी मलेसियाली 2 महिला र एक भारतीय पुरुषको समेत मृत्यु भएको छ। इजिप्टमा सडकको खराब अवस्थाका कारण सडक दुर्घटना हुने गरेका छन्। इजिप्टमा भएका दुर्घटनामा परी वार्षिक 5000ले ज्यान गुमाउने गरेका छन्।
अब खेल प्रसङ्ग। घरेलु प्रतियोगिताहरूले हरेक खेलकुदको स्तरलाई बढावा दिइरहेको हुन्छ। प्रतियोगिताहरूको संख्या, यसको कुशल व्यवस्थापनसँगै यसले पार्ने सकारात्मक प्रभावले नेपाली खेलकुदको गति बढ्दो क्रममा छ। यो सँगै खेलकुदका माध्यमबाट नेपालमा भित्रिएका विकृति पनि समानान्तर अवस्थामै छन्। दोहोरिँदै गएका यस्ता विकृति रोक्न सरकारवालाको ध्यान भने पुगेको छैन। एक रिपोर्ट।
केही समय अघि घरेलु फुटबलमा देखिएको जस्तै विदेशी खेलाडीको वर्क पर्मिटको समस्या पोखरा प्रिमियर लिग क्रिकेट PPL मा पनि दोहोरिएको छ। फ्रेन्चाइज लिगको दोस्रो संस्करण भव्यताका साथ सम्पन्न भइरहँदा त्यसमा सहभागी भएका 1.5 दर्जन विदेशी खेलाडी प्रतियोगिता अवधिभर बिना वर्क पर्मिट नेपालमै रहे। कानुन बमोजिमको स्वीकृति नलिई 2 सातासम्म नेपालमा रहँदा पनि राज्य संयन्त्रले दोहोरिँदै गएको यस्तो समस्या समाधानमा चासो देखाएको छैन। यसलाई रोक्न सरकारवाला निकाय नराम्ररी चुकेको र अब तत्काल गम्भीर चासो देखाउनु पर्ने नेपाली क्रिकेट सपोर्टर सोसाइटीका फाउन्डर सञ्जय धरेल बताउँछन्।
विदेशी खेलाडी अनुबन्धित गर्दा सरकारी निकाय थ्रु नै आउनुपर्छ। सरकारी मान्यता प्राप्त प्रतियोगितामा कुनै विदेशी खेलाडी त्यस अन्तर्गतका टिमले ल्याउँछन् भने त्यसमा कानुनी बाधा अवरोध सिर्जना गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
विदेशी खेलाडी नेपालमा आएर बिना पर्मिट प्रतियोगिता खेलेको यो पहिलो घटना भने होइन। फुटबलका हरेक प्रतियोगिताहरूमा पनि यस्तो अवस्था बारम्बार देखिँदै आएको छ। यो अवस्था आउनुमा राज्यसँगै आयोजकको भूमिका पनि उत्तिकै रहेको छ। तर राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका पिपिएल आयोजक कमिटिका सदस्य ज्ञानेन्द्र मल्ल त्यसलाई स्वाभाविक अवस्था मान्छन्।
होइन, वर्क पर्मिट भन्दा पनि अब मेनली त रिलेसनको हिसाबले आउँछन् होइन। अब जुन अब हाम्रो यसमा पनि अब हामीले बुझ्दाखेरि त्यो क्लियर कट केही पनि त्यो पोलिसिजहरू केही पनि छैन होइन। पोलिसी नभएपछि सबैलाई गाह्रो पनि परिरहेको हुन्छ होइन। अब जेनरली उनीहरू चाहिँ अब एउटा होलिडे प्याकेज जस्तो हिसाबले आउँछन् होइन।
नेपालमा हुने प्रतियोगिताहरू छोटो समयका लागि हुने भएकाले पनि आयोजकको ध्यान त्यसतर्फ जान नसकेको मल्लको भनाइ छ। लामो सिजनको प्रतियोगिता हुने भए त्यसमा सुधार हुने उनको तर्क छ।
अब लङ सिजन अब भनौँ न, अब यदि लङ सिजन भइदिए भए, यो भइदिए भए चाहिँ मेबी अझ त्यो पोलिसी जुन फुटबलको जस्तो पोलिसी आउँथ्यो होला। तर अब त्यो कारणले गर्दाखेरि चाहिँ मेबी हाम्रो भन्दा पनि अझ एउटा चाहिँ क्लियर कट पोलिसी भयो भनेदेखि चाहिँ सजिलो हुन्छ।
यसबारे घरेलु क्रिकेटको तालुक निकाय नेपाल क्रिकेट संघ क्यानले पनि चासो राख्नुपर्ने हो। तर क्यानसँगै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट मान्यता समेत लिएको पिपिएलमा सहभागी विदेशी खेलाडीको प्रक्रियाका विषयमा क्यानका पदाधिकारीले अनभिज्ञता प्रकट गरे। आफ्नो टोलीमा रहेका विदेशी खेलाडी आगमनको प्रक्रियाका विषयमा टोलीका कप्तान पनि यस्तै अवस्थामा रहेका छन्। पिपिएलको उपविजेता बनेको विराटनगर टाइटन्सका कप्तान प्रदीप ऐरी।
यो कुरा बारेमा चाहिँ मलाई त्यति ज्ञान चाहिँ भएन हैन। यो कुरामा आयोजकहरूले चाहिँ यो कुरा गर्न सक्नुहुन्छ भने।
नेपाली खेलकुद क्षेत्रको विकास र विस्तारमा यस्ता लिगहरूको अपरिहार्यता संख्यात्मक र गुणात्मक दुवै रूपमा आवश्यक छ। तर यसबाट निस्कँदै गएका विकृति र समस्या रोक्न पनि उत्तिकै जरुरी भइसकेको छ। यसका लागि राज्यका कानुन निर्मातासँगै सरकारवाला निकायले अहिलेबाट नै सोच्ने कि। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा।
आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलिया 247 रनको फराकिलो अन्तरमा विजयी भएको छ। यो सँगै एक खेल अगावै घरेलु टोलीले 3 म्याचको सिरिज 2-0ले आफ्नो पक्षमा पारेको छ। पहिलो खेलमा पनि अस्ट्रेलिया 296 रनले विजयी भएको थियो। तेस्रो तथा अन्तिम टेस्ट शुक्रबार सिडनीमा सुरु हुनेछ। मेलबर्नमा अस्ट्रेलियाले दिएको 488 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली न्युजिल्यान्ड आज चौथो दिन 240 रनमा समेट्यो। टम ब्लुन्डेलले 122 रन बनाए पनि अन्यले उल्लेख्य प्रदर्शन गर्न नसक्दा किविज टोली सिरिज गुमाउन बाध्य भयो। नाथन लियोले 4 र जेम्स पेटिन्सनले 3 विकेट लिए। न्युजिल्यान्ड पहिलो इनिङ्समा 148 रनमा अल आउट भएको थियो। पहिलो इनिङ्समा 467 रन बनाएको अस्ट्रेलियाले दोस्रो इनिङ्स भने 5 विकेटको क्षतिमा 168 रनमा डिक्लेयर गरेको थियो। यस्तै पहिलो टेस्ट क्रिकेटमा साउथ अफ्रिकाले दिएको 376 रनको लक्ष्यसहित भ्रमणकारी टोली इङ्ल्यान्डले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।